डाँडा त्यता अनि त्यताबाट हुँदै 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 गएर यता तार्काको यतापट्टिको भाग, त्यहाँबाट यता आएर हामी अहिले देउखर्कको हाम्रो खरबारीको ढिक साँझबाट भिडियो ल्याइराखेका छौँ। नेटाको यतापट्टि यहाँ त एकदमै ठुलो भिड छ, त्यो भिडबाट खसियो भने आडामा खसिन्छ। त्यसपछि नेटा हो, पारीको गाउँहरू एकदम यो झ्यानो हामीले एकदमै झ्यानो काट्थ्यौँ, अहिले यस्तो नकाटेर पुरै सिख्रा भएको छ। खर एकदमै काट्ने ठाउँ हो यो खर, अहिले नकाटेर अब खरबारी चाहिँ झाडीमा परिणत भइसकेको छ। हामी पहिला पहिला एकदमै आउने ठाउँ दाउरा खोज्न, घाँस काट्न, यो सिजनमा झ्यानोदेखि ल्याएर यहाँको खर घाँस काट्थ्यौँ। यहाँबाट दाउरा झाडी फलानी गरेर दाउरा पनि एकदमै गराउँथ्यौँ। अहिले चाहिँ यस्तो भएको छ। यो अहिले विदेशमा जाने प्रचलनले गर्दा गाउँघरका जग्गा जमिनहरू एकदमै अव्यवस्थित र त्यसै खेर गइरहेका छन्। यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। यो पुरै झाडी यतापट्टिको भाग, यहाँ चाहिँ हामीले एकदमै घाँस काटेर लैजाने ठाउँ हो। डाँडापट्टि भन्थ्यौँ यसलाई। यहाँ सिलाउने मौवा लगायत झ्यानो धेरै छ। यहाँबाट यो यहाँ दाउरा काट्ने ठाउँ हो यो। यहाँबाट यता हामी खाल्टामा पस्ने बाटो हो यो। यो खाल्टो जहाँ हिउँदे घाँस लेमास एकदमै हुन्थ्यो, अहिले फुलेर सकिएको छ। अहिले केही पनि हुन छोडेछ यहाँ। यो खोलोमा एकदमै केही पनि छैन अहिले। यो झ्यानो चाहिँ यहाँ हो। यहाँ सिर्मुको बुट्टा छ एउटा है अलि माथि, यो तेलपारो, तेलचाप्रे तेलपारो भन्थ्यौँ। यो खोला हो, यो खोला हो। खोलामा रुखहरू एकदमै सप्लाएको अवस्था छैन। यताबाट त्यताबाट हो।
यहाँ हाम्रो तरुल खाने खाल्टो।
यो तरुल खन्ने खाल्टो। अझ विशेष त माइला अहिले बढी तरुल खन्नुहुन्थ्यो। ल यहाँ घाँस काट्ने एकदमै घाँस हुन्थ्यो, अहिले पनि यत्रो लामो लामो घाँस पलाएको छ, यो काट्ने मान्छे कोही पनि छैन। यहाँ तुसारे यत्रो भएछ। अब यहाँ चाहिँ हामीले तरुल खनेका खाल्टाहरू हुने नि पहिला, अहिले बाटोसम्म पनि भेट्टाउन गाह्रो छ। हामी माथि पुग्यौँ, 15 माथि हुँदै यता डाँडामा पुग्यौँ, खाल्टा हुँदै। त्यसपछि बिलाउनी, यो बिलाउनीको सोत्तर र दाउरा हल्का हुन्थ्यो,
सिक्नु यहाँ सिक्नु
सिस्नो पनि हामीले घाँसको रूपमा प्रयोग गरिन्थ्यो कहिलेकाहीँ। अहिले यो खाल्टो हुँदै हामी चाहिँ यहाँ अहिले यो के अरे ठुलढुङ्गा झारथानमा निक्ल्यौँ हामी।
फुलढुङ्गा।
अहिले एकछिन हामी यहाँ बसेर पनि गएको थियौँ। अब यताबाट घुमेर यो पुरै भाग हामी घुमेर एक फन्को धेरै वर्ष, लगभग मेरो ख्यालमा 4-5 वर्षको अन्तरालमा म यो उसमा आएँ। यो झाँक्रीको पूजा गरिन्थ्यो क्या हामीले, ल्याएर भाले साले पनि काटिन्थ्यो। अनि यहाँ चाहिँ गाईबस्तु छिर्छन् भनेर यहाँ वाल पनि पर्खाल पनि लगाएको थियौँ हामीले। अहिले अब गयो। यो तुसारे यहाँ काट्ने एकदमै उ हुन्थ्यो यो सिजनमा, भुइँ घाँस ठेटा, चिप्लेका ठेटा। विशेष त आमाको यहाँ आउँदा धेरै सम्झना आउँछ क्या। आमा आउनुहुन्थ्यो, आमाले चाहिँ धेरै छिटो नि घाँस काट्ने, अनि त्यसपछि उ गर्नुहुन्थ्यो। अझ अहिले मलाई के याद छ भने म सानो हुँदा म 1-1.5 वर्षको थिएँ अरे, आमा यही जेठ महिनामै हो, यस्तै घाँस काट्दै यी यहाँ क्या यो जुन ढिक छ यहाँबाट लडेर एकदमै पुनर्जीवन पाएर बाँच्नुभयो। अहिले यस्तो यस्तो अवस्था छ,
मान्छे कोही हिँडेन।
कोही हिँड्दैन अब यहाँ। ल हेर को हिँड्ने, पुरै झाडी लगाएर पारीको जङ्गलै भएछ कि, त्यहाँ छिर्न को सक्ने। अब यसलाई लयमा यसलाई ट्र्याकमा ल्याउन त धेरै वर्ष लाग्छ। यो हाम्रो कान्छाको छोरी नन्दगली, ए माइलीबाको छोरी नन्दगली भन्नेले यहाँ कोइराल फुल्थ्यो, त्यो पुरै टिप्ने, त्यहाँबाट कोइराल घाँस खान्थ्यो भैँसीले, अनि घाँस पनि पुरै त्यस्तो काट्ने कि बुट्टा जान्थ्यो। अहिले पान्ना खाने बिहा भएको छ। यो खेतमा पहिला चाहिँ यहाँ बर्खाको पानी उ गरेर के अरे छोपेर उ गर्ने। यहाँ नि छ नि काफल बाबु, ऊ यतापट्टि
यतापट्टि फलै पट्टि केही छैन।
फले छैन कि है।
हामी पुरै सारेर त्यही ठुलो बुट्टामा अस्ति एक एक मान्छे टिपेको थियौँ। भन्दा कोही पनि
काफल पनि सिद्धिएछ, ऐसेलु पनि सिद्धिएछ लगभग। अहिले चाहिँ अनुकूल समय पारेर आइएन्छ है।
मान्छे मान्छे पनि आयो।
अन्तिममा आइएछ। यो गाई यहाँ चाहिँ बनमाराले लगभग खरबारी सकेको अवस्था, पुरै ढाक्रिया।
जुगाले फेरि अहिले
जुकाले चाहिँ धेरै दिन मान्छेकोसित भेट भयो भनेर।
आइगएर बसेर
पहिला बाख्रा थियो, एउटा बाख्रा ल्याएर आएर एउटा सेतो एउटा कालो, त्यो कालो बाख्राको मान्दै नमान्ने आउन फर्किन।
कालो बाख्रा थियो अहिले एउटा झुन्डे थियो नि पर्खाले क्या सेतो बाँसको ढाँगा बन्थ्यो।
अँ क्या झुनेर मऱ्यो नि एउटा। यो सल्लाह धेरै पहिला काट्ने भनेको धेरै पुरानो, मैले थाहा पाउँदा यस्तै थियो यो सल्लाह। यहाँ एउटा गिठो छ हेर ल, यहाँ गिठो छ। पहिला चाहिँ के हुन्थ्यो भने यो कुलाभन्दा तल हामीले भन्थ्यौँ, तर यहाँ रामे भन्ने थियो नि, कुसुम मिने भन्ने थिए त्यहाँ देउखरका क्या, तिनीहरूले हाम्रो भन्थे यो खन्यु। अब यहाँसम्म यो खेतमा हामीले मैले थाहा पाउँदा पनि धेरैचोटि बिउ राखेर, सुक्खा बिउ राखेर रोपियो कि। यो अहिले लगाएर पुरै भयो। यो अब यहाँ चाहिँ खेतमा यस्तो राम्रो घाँस हुन्थ्यो, अहिले त के घाँस हुने। हामी सेनाखर्क आइसक्यौँ तल, यसलाई सेनाखर्क भनिन्थ्यो, माथिकोलाई देउखर्क। अब यहाँबाट उहीँसम्म परखरबारी भनिन्थ्यो, परखरबारी त झन् झाडी भएर केही छैन। यो खन्ने भएर न यहाँ यस्तो पलाउँथ्यो यो खन्यो होइन, अहिले यस्तो भयो। यो मसिनो कडुस अहिले ल कसैले नकाटेर अब यत्रो भइसक्यो, अब काट्दै काट्दैन। ऊ यहाँ ऐसेले त यहाँ यस्तो हुन्थ्यो, यहाँ दुईला बुटो थियो ऊ यहाँ यता ऐसेले खाने, अनि यी यहाँ ढिका हुन्थ्यो, अनि न्यारो यहाँ। खै के ल्याइएन त हामीले त यार,
लौ र लौ टिप्नुपर्छ अब लौरो पाएपछि अरू के टिप्ने अब
लगभग धेरै वर्षको चाहिँ एउटा अनुभूति भयो है।
घुम्नु के हो
सर्प त होइन,
सेपारा
मलाई फेरि सर्प र कुकुरसँग धेरै डर लाग्छ। अब यतिको त हामीले यहाँ हुनै दिँदैन त हेर, यो सोत्तर काटेर क्या यस्तो हुन्थ्यो यहाँ त। आमाले धेरै उयो गर्नुहुन्थ्यो क्या यहाँ।
यो किनेको बेला लुगा फाँको सस्तो थियो एउटा ल्याउँथेँ
यहाँ तुसारे थियो, ऊ यहाँ चिलाउने बुटो थियो,
ढुकुरले गोल लगाउँथ्यो
यहाँ चिलाउने बुटो थियो, अहिले रहन्छ क्या हो, कसले ढालेको
के ढालेँ रिसाले उतिर हलो बनाउनु ढालेको ढालेर यहाँ कति
हो र? मैले सोत्तर काट्ने ठाउँ हो यहाँ, हैँसिया बजाउने ठाउँ हो यो।
कति वर्षसम्म चिलाउने यहाँ ढल जाने पछि दाउरा गराएँ पिचिलाई रिसाइदियो।
ल हेर यो हैँसिया बजाउने ठाउँ हो यहाँ, उताबाट आएर तलबाट आएर हैँसिया बजाउने, त्यहाँबाट फेरि घाँसको भारी ल्याएर यहीँ राख्ने, अनि सबै जम्मा भएर यहाँबाट जाने, त्यस्तो हो। यो मलमलको जग्गा हो।
लुगा त लागेन नि।
यस्तो ठाउँ अहिले अब बिरानो, पहिला लगभग दिनमा एकचोटि नआइ नहुने ठाउँ अहिले चाहिँ लामो समयमा आइयो। त्यो गौडा खोला पारी यो बाटो क्या पारी उपल्लो बाटो गएर सुमन, यहाँबाट आएर हामी यहाँबाट आएर यो जुन सिजन छ नि, यो जेठको सिजन, यहाँ फलाटहरू मसिनो कडुसहरू यस्ता के एकदम उगाउने। अनि त्यहाँबाट हामी त्यहाँबाट आएर ऐसेलु खाने, त्यहाँ पानीको मुहान हुँदै यहाँ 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 यता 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 ए यहाँबाट माथि त अहिले मैले बाम्बिले चौर भने नि त्यहाँ निक्लिन्थ्यो। त्यहाँ यस्तो चौतारी हुन्थ्यो होइन।
कोही बेला त मान्छे कति हुन्थ्यो
कति कति
जहीँ जहीँ सबै बाख्रा ल्याउँथ्यो ल्याउँथ्यो।
अहिले त यहाँ त मान्छे मरे पनि महिनाको थाहा पाउनुहुन्न ल।
देउहरू गयो भने सोध्दै सोध्दैन कि त भन्दा आएर सोध्दा आउने नभए त
अनि तर यहाँ अलि दिनपछि आएर यो काफल पाकेको लैजानुपर्छ।
यहाँ पाक्छ। होइन कपाल कस्तो फलेछ माथि।
हेर त काफल, ओहो चरा पनि कस्तो चचाङ र चुचुङ है।
यो दुई चार पछि कपाल त
यो त धेरै पाक्छ, कस्तो फलेको होला बाप बहिनी।
चराले चाट छन् मान्छे हल्ला।
हर्र हल्लाउने हो। 4-5 दिनपछि आउनुपर्छ सुमन यहाँ, टाढा छैन खोइ आउने, मजा हुन्छ खाना।
यो खिरो उहिले सुकेको यस्तो यस्तो हिँड्ने
त्यही त अनि मादल बनाउने भन्थ्यौँ हामीले, भुरुङ बनाउने। बा अझ भुरुङ बनाउनेको त ल यहाँ के अब यहाँ टिमिलो यो यहाँ हुन्थ्यो।
भित्र भित्र
अब यति दाउरा पहिला देखेपछि कसले छोड्थ्यो यहाँ।
लुका राखेर हुन्छ के हुन्छ बेलुका फर्किन्छ मात्र हुन्छ।
हामी उत्तिसभित्र आइयो होला। यो उत्तिसभित्र भन्थ्यो यहाँ सबभन्दा जुका लाउने ठाउँ यो उत्तिसभित्र। जुत्ता लाएर जिन्दगी यहाँ आइएन यहाँ। अहिले जुत्ता लाएर
बरु खाली खुट्टा आइयो नि।
खाली खुट्टा त कति आइयो नि, चप्पल छिनेर त्यो तना हाल्ने क्या बाँधेर यता चाहिँ आडा जाने बाटो हो यो। अब मलाई जुकाले खाएको स्थिति हो कि जस्तो है पऱ्यो है। हो त्यसका बादेले भेट भयो भने होला
खुसी भएको यहाँ पहिले पहिला पो बाख्रा साखरा मान्छे हिँड्थ्यो कति हुन्थ्यो भोलि त अब
मान्छे हुन्थ्यो। अनि कोही देखिन छैन। कतिमा हामी आइयो होला त्यही काफल खान को आयो होइन, नभए लगाएर बाटो हिँडेकै मान्छे छैन, बाटो पुरै बन्द भयो।
अहिले हिँडे जस्तो भयो हामी हिँड्दा भने।
यहाँ पानी कहिल्यै सुक्दैन थियो लगाएर, अहिले पानी नै छैन। यो ओडारमा पानी आयो भने हामी चाहिँ बस्थ्यौँ यहाँ। यहाँ यो डाँडाबारी माइलुवा खरबारी यो राजु पाक्थ्यो, त्यो राजु खाइन्थ्यो। ए हामी त्यहाँ पुग्यो, ऊ खानै बिर्स्यो नि त सुमन
खोइ
पै होइन। अहिले तिमीले ढाड दुखेको जान्छौ भने कालो काफल यो राजु ए यहाँ पाक्थ्यो, यहाँ ल्याएर बिसाइन्थ्यो, कसैलाई पर्ख्यो नि। थकाइलो खाने सिजन आउँछ, थकाइलो थाहा त्यो यस्तो मिठो।
थकाइलो त मैले त फर्स्ट टाइम देखेको अहिले हामी जङ्गल ट्रेनिङमा यति मिठो नि, यति बाक्लो पाइयो छैन, पाइयो खाइयो क्या, कालो कालो पाकिने रहेछ, बेच्नै लाने रहेछ क्या।
थाहा छैन हौ। होइन क्या तिमीलाई अर्को थकाइलो भनेको यस्ता काँडा हुन्छ नि यहाँ।
काँडा यो नि भयो अर्को थकाइलो लाने रहेछ, यस्तो पासिटाको क्या, यस्तो पाक्ने त्यो लेखा लेखा पाइने रहेछ क्या।
ए
फर्स्ट टाइम देखेको मैले त यार।
अनि यहाँ टिमिलो थियो यो यस्तो खाने हामी साँझ नुन खुर्सानी ल्याएर। अनि यहाँ अब गौँडा खोला आइयो। अब यो गौँडा खोलामा पानी आउँथ्यो है। अब यहाँ त अहिले एकचोटि ऊ आएछ, नभए चाहिँ
हेर यसको सँग बनाइसक्यो बारी यहाँ बच्चा
यहाँ बाटो जस्तो पनि बनाएछन् कसले, तर अब यहाँ कसले बनायो बाटो।
यहाँ जुगा हेर्नुपर्छ कि जुगा कतै भयो तरी हिँड्न बच्चा हेर्नु कति बाक्लो बच्चा रहेछ यार,
ओहो यहाँ हेर त मेरा बा
कति बाक्लो रहेछ कि बच्चा।
जुका बच्चा धेरै छन् है। यहाँ त ट्याक्कै यहाँ पस्यो, त्यहाँ त माथि यता गएपछि त्यहाँ पौडी नुहाइन्थ्यो हामी, पहरी के अरे ऊ बनाएर र बनाएर यहाँ पानी खाइन्थ्यो।
हामीले अहिले धेरै बनाएर पाइप बोकेर आउने, पाइपको ठुलो छरो बनाउने।
खोला भन्थ्यौँ यहाँ, खोला बिसाउने ठाउँ हो क्या यो, घाँस बिसाउने ठाउँ।
फेरि हाम्रो बाटो यति उक्लेपछि फेरि यहीँसम्म स्टेटै स्टेट छ नि होइन त, कोही
कोही छैन। यसलाई हामीले उकालो भन्थ्यौँ होइन, तिनवटा चिलाउने भन्ने त्यहाँ माथितिर उकाला मुख भनेको माथि होइन, ठ्याक्क थाहा हुन्थ्यो क्या कहाँ पुग्यो, को भयो के भयो भन्ने कुरा ठ्याक्क थाहा हुन्थ्यो। त्यहाँबाट घाँस ल्यायो। एक चरण चाहिँ गैडाँडा भनिन्थ्यो अलिक पर होइन। ओहो धेरै फरक अनुभूति भएर अब लाएर त जङ्गल कहाँ पुगेर हामी आइयो। पुग्यो क्या है डाँडाभरि जेठीको सुरेन त नेपाली आर्मी हो क्या।
डाँडाको
यहाँ त अझ यति धेरै हुन्थ्यो गणौला है बिहान आउँदा।
बाटो गनाएर।
सबभन्दा घाँस काटेर खर काटेर असोजी खर क्या त्यो काटेर जान धौने भनेको यही उकालो हो। यो उकालो काटेपछि त गइन्छ भन्ने हुन्छ। अझ दाउरा र घाँसको भारी गह्रौँ हुनुपर्छ, बहुत गह्रौँ गाह्रो हुन्छ। धौ भयो भने यहाँ माथि तिनवटा चिलाउने भन्ने छ, ठ्याक्क तिनवटा थियो क्या लर्करै तिनवटा चिलाउनेहरू। ल हेर अहिले त्यस्तै आउँदा सुई भइयो। यही ठाउँलाई हो तिनवटा चिलाउने भन्ने। एउटा यहाँ थियो, एउटा त्यहाँ छ, यहाँको ढाले।
डन्डे हो है छैन।
यहाँ बर्खाको ठुलो सहर आउँछ थाहा नि। नेटा डन्ने नि गयो, कोही छैनन् है बर्खेनीमा है, अझै छन्। ल हामी उकाला मुहान लाग्यो। ल हेर अहिले त यिनी त पहिला यहाँ बुटै देखिँदैन थियो, यहाँ तल डाँडा माइलीको खरबारी थियो, यहाँ तल ढिका उखातो भन्ने घाँस बहुत हुन्थ्यो। उमेर हामी आउँथ्यौँ, भोक लाग्यो नि त
के भोक लागेन।
थाहा छैन। ठ्याक्कै उकालो मुख आइयो, यसलाई उकालो मुख भन्ने। यो उकालो काटेपछि आधा पराना आउँथ्यो घाँस दाउरा ल्याएर। त्यो असोज असोजी खर हुन्छ नि त्यो यस्तो बाटो। पहिला तिमीलाई थाहा छैन होइन, यहाँ त पानी लानलाई तार्काका सिँचाइको लागि कुलो लानलाई पुरा झरा ल्याएर खनेर गरेको, तर भएन। अहिले त खोला पनि पानी छैन है,
सुक्दै सुक्दै।
खानेपानीको त समस्या। अब यहाँसम्म हामी सँगै आउँथ्यौँ, मलमका चाहिँ यहाँबाट जान्थे।
रात जाँदैन भइदिनु।
ए त्यहाँबाट अब अझ एकले अर्कोलाई उ गर्ने क्या, होच्याउने र उ गर्ने। अचम्मै त मलाई के लाग्यो भने यो उत्तिसको मैले देख्दा यत्रोको बेर्न थियो कि यो उत्तिस अहिले यत्रो डार काट्ने भएछ। भुरुङ नचाहेको थाहा छ तिमीलाई? हत्तेरी नि चिलाउने गेडा। र हामी अहिले तिमी त्यहाँ लोटेर खसिरहेको थियौँ क्या, हेर त कस्तो बा
यो चाहिँ अहिले खोज्दै हुन्थ्यो तर दुःख घरतिर दुःख हुन्थ्यो।
फोन गर्थेँ।
अब फोन त टाढो पर्ने मान्छे बोलाउनलाई यहाँ यस्तो हुने के गर्नु हुन्छ कि अब त्यसलाई उठेर त्यो आफू गएर बचाउन सकिन्छ कि घरमा जाने मर्छ कि।
म त एकदमै आत्तिन्थेँ नि। अब कहाँ पुग्यो पुग्यो, अब नआफू फुङ्गाल्न सक्यो नि। हेर नि कस्तो छ त्यहाँ। पहिला उता गैडाँडा यहाँ भारी उता बिसाइन्थ्यो, पछि यहाँ शीतलाको लागि यहाँ बिसाइन्थ्यो। अनि गएर आटो र मुई हत्तेरी, ओहो मुई हाम्रा फेरि बहुत हुने।
कति खायो मैले कति लाइन लाउनु।
यति लाइन लाउने नि त्यही मुई ल्याउनु बहुत लगाएर हामी पल्लो पर खरबारी भन्थ्यौँ मलाई। अहिले त केही छैन झाडी लगाएर। एकचोटि आमाले र मैले यहाँ ढाँडमा क्या फाँडेर त्यो खर रोपेको। अहिले अब त्यो के गर्ने, अझ आमाले त यहाँ चाहिँ फरिया खनेर कोदाको बिउ छर्नुहुन्थ्यो क्या यहाँ जलाएर।
हामी महिला ठाउँमा हाम्रो म्यारे खाना सुधार राख्छौँ।
त्यही त जिमाले जुमाले। यो चाहिँ रमाइलो ठाउँमा मान्छे यहाँ एडभेन्चर भनेर घुम्न आउँछन् नि, यसलाई ऊ बनाउने भने त्यहाँबाट हुँदै झिर्का निक्ल्यो नि क्या बाटो, अलिकति बाटो खन्ने गोरेटो बनाउने क्या, एडभेन्चर टुर गराउने लगाएर यहाँ। यो कसले काट्ने कसले लैजाने लगाएर हाम्रो यता पर खरबारीको ढाँड भन्थ्यो मलाई यतापट्टिको।
धेरै टाइमै लागेन है।
अँ सर बग्गी है। ल हामी यहाँ खोला यता चाहिँ हाम्रो पर खरबारी साँझ यो मौवा यहाँ बढोरो थियो, एकचोटि ढालियो यहाँ बढोरो तिजु। ओ उहाँको तिजु हाम्रो तल डाँडा तिजु सही छैन यार, ढालेको क्या? ए छ ती। ओहो त्यो तिजु त्यसैका हामीले ऊ बनाउँथ्यौँ क्या खाँक्रा।
अनि भुरुङ
ल यार यहाँ एकदम खर हुन्थ्यो। अहिले सबभन्दा त यो चाहिँ मान्द्रे चौतारी यहाँ त अहिले त अब केही नै नहुने भइसकेको छ।
सिद्धिएको
यो के अरे यो के भन्छ बनमारा, बनमाराले रपक्कै खाएछ।
मनमा
ए यो चाहिँ अब यहाँ के हुनु, अब केही हुन्न यो। ओहो जुका त मलाई त धेरै लाग्छ नि खान्छ,
ल बनाएको म त खानिदिन्छु त्यसलाई
दिनुहुन्न खान त देखेसम्म।
घरमै होस्।
यहाँ अलिअलि लाउँदा जुका ढोड काटिन्थ्यो
धेरै मान्छे हुन्छ अब जो अनि कसलाई पुरा भन्ने हुन्छ।
अनि हुन्थ्यो।
अहिले
अहिले त यहाँ त
कतिखेर को अगाडि पस्छ त्यति।
यो मौवा दिने मैले तिम्रो घरको आँगनकै यतापट्टिको अगाडिको गोठातिर होइन यतापट्टिका यहाँ आएर यहाँ लगाएर पोल क्या गोला खेल्नलाई त्यहाँ गाडेर बनाउँथ्यौँ। यहाँ चराले प्रायः जसो गुण लाउँथ्यो यहाँ, त्यो चराको गुण देखेपछि अगाडि नदेखाउने। यो कालका फल यो साँझ हाम्रो यहाँ यता कोलाको खरबारी भन्थ्यौँ, कोला ज्ञानेको। यो उत्तिस भयो। तिम्रो छेउको जुत्तामा लपक लपक गरे
ठिकै छ, सरी फ्याट खान सकिन्छ नि।
थाहा भइसक्यो नि।
सर सर फ्याट हुन्छ।
त्यो पछाडिको भागले छोड्छ अनि मलाई हिँड्नु।
न साँचो सर सर्दैन।
यहाँ अहिलेसम्म घाँस चाहिँ काट्दो रहेछन्। हाट पर्खाल यहाँ लगभग अब घाँस नहुन छोडेछ।
झाडी छ
कोला खरबारी यहाँ यस्तो खर हुन्थ्यो, अहिले ल्याएर त झाडी। ओहो, हामीले कोलाको खरबारी भन्थ्यौँ क्या, कोला बेलु थापाहरूको।
यहाँ एकचोटि हिउँदा, यहाँ हिउँदा एकचोटि खरमा कपडा सुकाएर आगो लगाइदिनुपर्छ।
त्यसपछि बल्ल यो चाहिँ आउँथ्यो। माथि टोक्रीको डाँडाबाट आगो निमाउने, यहाँ तल लगाइदिने पुरै।
यता अब सबै पुरै भेट्छ। अस्ति त आगो आउँछ कि भनेको नि म त।
है, त्यहाँ निमाउनु त को जान्थ्यो, आफै निमा है। लगाएर झाडी बनाएर यहाँ अब ल यहाँ ल्याएर भारी विशेष भारी बिसाउने ठाउँ यहाँ हो, कोला खरबारी। यहाँ उदिन ढुङ्गा थियो, यहाँ भैँसिया उदाउने पऱ्यो। मेरो यहाँ जुको लागेको अवस्था हो कि जस्तो। त्यो आडा त घाँस हेर्नु, उहाँ चाहिँ खर काटेर सुकाएर तोका पारी त्यो भिड छ नि, त्यो भिडबाट ल्याइएको।
त्यहाँ ल ल गर्दै साँझ मलाई
ओहो, चौतारी त खानुपर्छ।
कति बाँकी छ तर नि।
अब त अलिक धेरै देखियो नि त खानुपर्छ। औँसाली खाने भनेर नखाइकन गएको त यो कहाँ पाउनु जिन्दगी, कोही पाइन्छ यो?
यहाँ घोडा बाँध्ने मुनि उसमा गिलासमा औषधि ल्याएर त्यसमा राखेर रहेछ।
अँ
20 रुपियाँमा बेचेको
अँ
त्यो औषधि भन्नु नि त, त्यो देखेर किनिदिएको 20 रुपियाँको।
अँ
त्यही टिट्लाउने बच्चे
है, हिजो आउँदा राखेको थिएन। काँडाले कोतर हात कस्तो त हुन्छ, जिल्ला जिल्ला हुन्थ्यो हेर यो उ गर्दा क्या चौतारी खाँदा।
आउने यस्तो
त्यहाँ रहेछ हेर, साँधेर कोही केटा हिँड्न क्या, टिपेर ल्यायो साँधेर हामीलाई भन्नुहुन्थ्यो नि। अहिले तार कहाँ को को छन् मास्टर?
ममा रोसनको बुढी काल झम्ने बुहारी क्या तुली सर भयो बस्ने चन्ने सर अनि
अँ बा धेरै छन्
काम नपरेको
केटाहरू, 20 जना छन्
होइन 9-10 जना 10 जना छैनन् क्या, कोही पछि एकजना, एक दुई पछि दुईजना। धन्न थामिरहनु सम्म कसै कसरी मिलाएर त्यहाँदेखि जाने बेला भइसकेपछि ल अर्कोदेखि जान्छ होला कति 5 नै यहीँ बनाएर थामिराख्नु।
है।
फेरि चौधरी मुवा छोडिन्छ होला।
चौतारी चाहिँ एक ठाउँ अझ खानुपर्छ है, सम्झिन्छ यार कहाँ हो खाएको भन्ने होइन। अप्ठ्यारो गाउँ आउनु लाग्यो। यहाँ पहिला वन बाँड्दा हेर प्रायः हामीले यहाँ ल्याउँथ्यौँ घाँस त हरियो हुन्थ्यो यहाँ त।
आहा, यो त झोप्पै पाएको यार।
गुलियो रहेछ।
यो छोड्न नहुने चौतारी हो। निखिला पेटा केही हुने हो कि
एक धेरै भयो, एकै दिन पेट दुख्ला, गोडु केरा खाइदिनु नि पखर लाग्छ क्या।
केरा? यो खानुको मजा पनि छुट्टै छ होइन? चरा चुरुङ्गी त अहिले त मोटा होला। ल हौ, त्यो मनेश्वर के कहाँ नि
दुई हेटौँडा होला।
त्यसको धेरै वर्ष भयो कि है?
मिसन जाने बेला भयो कि कहिले बुढीसँग झगडा गरेर के गरेर बिहा गरेर पर्मिसन लाउन मिसन लाउनु भने त
हो र,
न मिसन जाने बेला भयो, पर्मिसन लाउने बेला भइसक्यो।
80 भए।
बुढीलाई भन्नु थियो उतै कुस्ती खेलहरू कतै
छोराछोरी
बुढी त्यस्तो बाउला थियो अनि
अँ अरू केटाहरूसित हिँड्छ क्या हो?
यो बुटुवा त निकै पाएको है त्यो बुटुवा यता कहाँ आएको कति सिधाइदिने यो बुट्टाले। कोटीलाई त त्यही बुट्टा आएको थियो ठुल्ठुलो ठुल्ठुलो के अरे त्यही बुट्टा
अँ का बहुत खाइयो नि है।
यम यम हान्ने के के हुने
केही हुन्न जहरलाई अचम्म लाग्यो। अप्ठ्यारो गौँडा यहाँ नि पाएको है। ओहो, चौतारी त अप्ठ्यारै गौँडा रहेछ। अलिक गुलियो रहन्छ
अमिलो जिउ यार।
कोही त साह्रै गुलियो हुन्छ नि।
चिया खानु त्यसलाई।
अत्ते झन् अमिलो, यो जति अमिलो त अहिलेसम्म खाइएको थिएन।
सबै के भन्दा पनि चाकरी गर्ने होला नि घर पुग्ने।
यसले त खाएनन् भन्ला, फेरि मलाई चाहेनन् भन्ला है। यहाँ त एकान्त एउटा किताब ल्याएर बसेर पढ्ने जस्तो रहेछ है, चरा चुरुङ्गीको चाङ्राको चाहिँ।
त्यहाँ हेर्नु चौतारी, त्यहाँ चौतारी
देवपूजे डाँडो
भोलि नै बाटो त्यस्तो बनायो।
धेरै खाइएछ क्या, भक्लकै अगाडि भयो।
त्यही भएर खाने झ्याम झ्याम धुप्प धुप्प पार्ने
धेरै रहेछ क्या। यो त अलिअलि कसले ल्याउनु रहेछ बाख्रा।
है। मृगले होला बाख्रा त कहाँ आउँदा हाम्रो आउँदा यस्तो फुकाउने नि उति कहाँ थियो यता आउनु चलाउँछन् बाख्रा।
ए अँ त नि देवपूजे।
प्रकाश दाइ र म यहाँ बसेर कान इयरफोन लगाएर बसेको, उहाँ त प्रकाश दाईको बोका त किराले त्यो बाटोमा यहाँ देखिदेखि क्या फाट्ट मुन्तिर फालिदिएको।
अँ अँ हत्तेरी कहिले नि।
यहाँ अस्ति नै त्यहाँ प्रकाश दाइ र म यहाँलाई हय हय गर्दै गर्दै झऱ्यो।
अँ
किरण त्यहीँ बसेको नि किरो कति लुकेछ है, न त नयाँ सुमन नयाँ किरो देख्यो भनेर प्रकाश दाइले हल्ला हल्ला गर्दै गएँ म यहाँ खर घाँस थियो त्यसरी झऱ्यो झऱ्यो क्या यो बाटो।
अँ कहिले कुरा?
3-4 वर्ष अगाडि कुरो हो क्या प्रकाश दाइ हुँदा।
ए अँ प्रकाश नि अलिकति समय त बसेँ है यहीँ घर।
त्यहाँबाट त्यहाँबाट लहरा त्यहाँ के भन्छ तिलेलाई तिले छोरालाई बोलाएर बोकेर लैगयो।
अँ
हाम्रो फेरि त्यो उता देउडा
फेरि हल्का गनाउँछ अरे होइन त्यो किरा ल्याएको त।
हाम्रो फेरि त्यो देउडी डाँडा उतापट्टि त्यही खन्न छ अरे यहाँ क्या, दिउँसो 2 बजीतिर ल 20-22 किलोको बोको भक्कै हानिदिएको
अँ हत्तेरी लगाएर गिरगिरी आइयो कि यहाँ गएर ढुङ्गा पल्टिन्छन् भनेर सबभन्दा डर हुने ठाउँ यहीँ। मलाई त मकै भुटेर खानु मन लाग्यो मारे।
भुटेर गइन्छ नि त भयो। सिजनमा मकै आयो भने पाइँदैन नि,
पाइन्छन् कि अचल?
सिजनमा मकै होइन त भुटेर
अचल त मकै खाने सिजन त होइन।
मकै भुटेर डब्बामा हाल्ने हो भने जस्ता तस्तै रहन्छ।
अँ अँ हो
मैले जाडो सिजनमा परासी लगाएर जान्छु क्या मकै र भट्टा।
अँ
पल्ट ड्युटी बसेँ होइन, झ्याम झ्याम खाना आएपछि नि क्या सामान मैले
अँ साह्रै टेन्सन हुनुपर्छ यार ड्युटीमा त। अझ त गेटमा बस्नुपर्छ
त्यही पहिला जस्तो होइन, अहिले त ढुक्कै कि कसैले हान्ने नहान्ने थाहा।
साह्रै। अँ त्यो चाहिँ आनन्द। पहिला त कताबाट आउने हुन्।
पहिला पो कताबाट आउने कताबाट आउने अन्त अहिले त त्यही हाकिमहरू कताबाट आउँछ त्यति जोगी है भन्छ।
अँ गिर्नेटहरू दिन्छ दिन्न
दिन्छ गिर्ने चाहिँ पुरै पड्कनु सक्छ कि।
यहाँ? के कम्मरमा बाँध्ने सबै ग्रेनेडहरू हो?
यहाँ पनि यहाँ ऊ हुन्छ क्या त्यो बानेकोमा त्यो राउन्ड राखेको हुन्छ म्यागजिनहरू यस्तै जोडेको म्यागजिनमा नि 5-4 म्यागजिन यस्तो राखेर भरे हिँडेको हुन्छ।
अँ म्यागजिनहरू। अँ
हुन त केही पनि हुँदैन, त्यो पनि भरे हिँड्छ यहाँ पुग्यो।
अँ त्यो त तयारी त हुनु पर्यो नि। ओहो चौतारी त खाने मेसो आएन त त्यस्ता पाकेको।
कालो कालो यहाँ कम खाइन्छ
यहाँ भत्केर यार एकचोटि हिँड्ने बाटो पनि थिएन।
आउने मान्छे नि त यहाँ ढुङ्गा बोकेर टोटै यहाँ पल्तिर क्या त्यो त्यहाँ
अँ त्यहाँ खानुपर्छ। यो देवपूजा यहाँ हामीले त कमेरो पुरै खन्ने यहीँ हो कि सबैले।
यसो छेप्ने पहिला पहिला अब यसो छेप्ने बेला भनेपछि कमेरो खोज्ने हिँड्ने हो हिँड्ने मान्छे पनि धेरै हुन्थ्यो। अहिले त चुना ल्यायो जिम्मा दियो सकिएर हाकिम गन्ती गऱ्यो होला नि
सकियो। तर हाम्रो पालामा उहाँ खाल्टे पानीसम्म पुग्यो, यहाँ त अप्ठ्यारो छ।
अन्त
खै अब त छैनन् क्या चौतारी
होइन र ऊ त्यो
कहाँ? ए अँ
यहीँ तान्नुपर्छ यो
भयो, यो त अप्ठ्यारो छ। लपक्कै गइयो भने यहाँ त्यो के लैरा माइली क्या यहाँ लोटिएको
चौतारी फेरि
होइन घाँस काट्दा। अँ यहाँ रहेछ यो गुल्ली हो पक्का।